मार्केटमा केही कुराको अभाव भयो भने हामीले घरभरि राख्छौँ क्या। एउटा सिलिन्डर चाहिँ बम भनिरहेछौँ हामीले, होइन? भोलि अप्ठ्यारो केही पर्यो भने चाहिँ हामी 5वटा 6वटा सिलिन्डर घरमा राख्न तयार हुन्छौँ के। भनेको हामीले बोली चाहिँ एउटा राख्छौँ, तर व्यवहारमा हामीले त्यो कुराहरू कसैले पनि गरिरहेको छैन। भने बोली, व्यवहार र काम चाहिँ हाम्रो एउटै हुनु पर्यो। र जहिले पनि हामीले राज्यलाई दोष दिने, राज्यले यो गरेन, त्यो गरेन, यो भएन, त्यो भएन, जहिले पनि राज्य मात्रै दोषी हुँदैन, हामी सबैजनाको दायित्व हो। र सबै कुराहरू मिलाएर बस्नुहुन्छ नि। त्यसैले अनुगमनमा जाँदाखेरि चाहिँ अलिकति छड्के तरिकाले, जस्तो उहाँहरूलाई थाहा नपाउने तरिकाले हामीहरू जाने गर्नुपर्छ, होइन? त्यो भयो भने मात्रै साँच्चीकै त्यहाँ के रहेछ त व्यथितिहरू भन्ने कुराहरू हामीले पत्ता लगाउन सक्छौँ। र अर्को चाहिँ हामीले जहिले पनि मल्टी नेसनल कम्पनीहरू, होइन, एकदमै ठुल्ठुलो व्यवसायीहरूको मात्रै कुरा गर्छौँ क्या। सानो सानो व्यवसायीहरू जसले चाहिँ सानो सानो घरका परिवारहरूलाई रोजगारी दिएर कति रोजगार दिइराख्नु भएकोहरूको हामीले कहिले पनि कुरा गर्दैनौँ। जस्तो ग्यासको कुरामा हामीले प्रयोग गर्ने ग्यास र एउटा चाहिँ रेस्टुरेन्ट व्यवसायीले प्रयोग गर्ने ग्यास एउटै छ क्या। जस्तो यहाँ कति साथीहरूले भन्नुभयो अघि त्यो बाक्लो लेदो, होइन, कसैले 1 किलो भन्नुभयो, कसैले 2 किलो भन्नुभयो। साँच्चैकै त्यो त्यहाँ लेदो कति आउँछ भन्ने कुरा हामीलाई थाहा छैन, हामी अन्दाजको भरमा बोलिरहेछौँ, होइन? यहाँ एक्सपर्टिजहरू हुनुहुन्छ, यहाँहरूले हामीलाई त्यो अलिकति ब्रिफ पनि गरिदिनु होला। साँच्चीकै त्यो लेदो पदार्थ चाहिँ 1 किलो हो कि 2 किलो हो? जस्तो एउटा रेस्टुरेन्ट व्यवसायीले दिनभरिमा 10वटा सिलिन्डर प्रयोग गर्नुहुन्छ, हामीले एउटा सिलिन्डरले एक महिना पुऱ्याउँछौँ भने उहाँले एक दिनमा 10वटा सिलिन्डर चेन्ज गरिराख्नु भएको हुन्छ भने त उहाँहरूलाई 1 किलोको दरले पनि 10 किलो त त्यो लेदो घाटा परिसक्यो नि त। त्यसैले व्यवसायीहरूलाई पनि छुट्टै एउटा ग्यास सिलिन्डरहरूको केही गर्न सकिन्छ कि हामीले, होइन? जस्तो घरमा प्रयोग गर्ने र व्यवसायीले प्रयोग गर्ने फरक हुनुपर्छ भन्ने भयो। अनि अघि धेरै मान्यज्यूहरूले गर्नुभयो, हामी आफै पनि यो कुरामा एकदमै त्यो स्टोरेजहरू के, जस्तो स्क्यार्सिटी केही भयो, मार्केटमा केही कुराको अभाव भयो भने हामीले घरभरि राख्छौँ क्या। एउटा सिलिन्डर चाहिँ बम भनिरहेछौँ हामीले, होइन? भोलि अप्ठ्यारो केही पर्यो भने चाहिँ हामी 5वटा 6वटा सिलिन्डर घरमा राख्न तयार हुन्छौँ के। भनेको हामीले बोली चाहिँ एउटा राख्छौँ, तर व्यवहारमा हामीले त्यो कुराहरू कसैले पनि गरिरहेको छैन। भने बोली, व्यवहार र काम चाहिँ हाम्रो एउटै हुनु पर्यो। र जहिले पनि हामीले राज्यलाई दोष दिने, राज्यले यो गरेन, त्यो गरेन, यो भएन, त्यो भएन, जहिले पनि राज्य मात्रै दोषी हुँदैन, हामी सबैजनाको दायित्व हो। हामीले समितिमा पनि जहिले पनि बैठक राख्दा यो समितिले यो गरे हुन्थ्यो, यो समितिबाट यो आयो हुन्थ्यो, यो समितिको तपाईँ हामी जति सभापतिज्यू यसमा चाहिँ ऊ हुनुहुन्छ नि, अधिकार युक्त हुनुहुन्छ, हामी पनि त्यति नै छौँ। त्यसैले हामी सबैजना मिलेर हामी सबैजनाले के गर्न सक्छ भन्ने कुरामा अब अगाडि बढ्नुपर्छ, होइन? यो समितिबाट यो आओस् भन्दा मबाट यो आउँछ, मबाट यो गर्छु भन्ने कुराहरू पनि हाम्रो मान्यज्यूबाट आओस्। अब जहिले पनि हामीले समस्या मात्रै, समस्या मात्रै, समस्या मात्रै भनिरहेछौँ। अब यो सरकारले चाहिँ समस्या होइन, समाधानसहित अगाडि बढ्छ भन्ने कुरा हामी सबैजनाले प्रतिबद्धता जाहेर गरेर अगाडि बढ्नुपर्छ। म यति भन्छु। हस्, धेरै धेरै धन्यवाद।
आमन्त्रित सदस्यहरू, माननीयज्यूहरू र पत्रकार साथीहरूमा सर्वप्रथम नमस्कार। आज मलाई केही समय दिएकोमा धन्यवाद छ। सर्वप्रथम त म के भन्न चाहन्छु भने ग्यास फुल गरेर जनतालाई दिनु मात्रै समस्याको समाधान होइन। म सानै बच्चादेखि नै समस्या, ग्यासको समस्या ठुलो अब 40-42 वर्ष 43 वर्ष भयो, अहिले पनि समस्या, अब 20 वर्षपछि नै यो समस्या समाधान दोहोरिरहन्छ। वास्तवमै यो समस्या समाधान गर्ने हो भने चाहिँ हामीले ग्यास उत्पादन गर्ने उद्योगहरू खोल्नुपर्छ। सरकार योतिर हामी कहाँ छौँ, किन चुक्यौँ? ग्यास कम्पनी हामीले आफ्नै ठाउँमा उत्पादन गर्न सक्यो भने मात्रै यो समस्या समाधान हुन्छ, अन्यथा हुँदैन। हाम्रो आमन्त्रित सदस्यहरूले पनि भनिसकेकै त्यहाँ पाइपलाइन राखेर, बुलेट राखेर ग्यासको समस्या समाधान हुँदैन, किनभने साँचो उनीहरूको सँगै छ भनेर हजुरहरूले पनि भर्खरै भन्नुभएको हो। मनमा मिले मिला, नमिले झमेला झमेला। यदि मनमा मिल्यो भने उनीहरूले पठाउनुहुन्छ, मनमा मिलेन भने त ग्यास लक गरिदिएपछि त अनि फेरि आफू यहाँ समस्या त अवश्य उत्पादन हुन्छ। त्यही कारणले गर्दाखेरि सर्वप्रथम त हामीले चाहिँ ग्यास निकाल्ने यहाँ कम्पनी हामीले खोलेर मात्रै हामीले यो समस्या समाधान गर्न सक्छ भन्ने मैले चाहिँ धारणा राख्दछु। ग्यास सकेसम्म छिटोभन्दा छिटो नेपालमै उत्पादन होस् भन्न चाहन्छु। धन्यवाद।